मेयर हर्क साम्पाङ हुनाले गर्दा चाहिँ धेरै जोगिएको छ। र जसरी तिमीहरूको घरहरू आगो लगाएका छन् नि, यो भनेको तिमीहरूको पापको करतुत कराएको, तिमीहरूलाई हातखुट्टा बाँधेर तिमीहरू बसेको घरभित्र राखेर आगो लाउने दिनहरू नआओस्। महेश बस्नेतले धेरै फुरफुर गर्दैछ, कतिलाई त मुद्दा पनि हाल्दैछ त्यसलाई बोलेको भरमा। त्यसका केसहरू अनेक कुराहरू छन्। तेरो बलहरूको कुरा गर्नुपर्छ कि पर्दैन? तैँले त्यो पैसा कहाँबाट आयो भनेर त खोजी गर्नुपर्छ कि पर्दैन? त्यसको छिनोफानो हुनुपर्छ कि पर्दैन?
सर नमस्कार, आरामै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर ठिकै छ।
हजुरको परिचय सहित थोरै।
मेरो चाहिँ रेम्बो भाइ शिव हो।
शिव, कहाँदेखि हुनुहुन्छ?
हजुर, अहिले धरान 11।
ए, यो धरानमा मेयर हर्क साम्पाङ निर्वाचित भएपछि होइन, निकै समय अगाडिबाट लगभग 36-37 महिना भयो श्रमदानबाट विभिन्न संरचनाहरू, विभिन्न नालीदेखि लिएर बाटो सडकदेखि लिएर काम गरिराख्नु भएको छ श्रमदानदेखि।
हजुर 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 हजुर।
यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यसमा चाहिँ कस्तो छ भने सर, अब जसरी हर्क साम्पाङ आउनुभयो धरानमा मेयर भएर जनताले लिएर आइयो होइन, उहाँ नआउन्जेलसम्म यो श्रम भन्ने के हो थाहा पनि थिएन है, थाहै थिएन श्रम के हो।
थाहा थिएन।
यी घर कसै लायो, घरको वरिपरि झार पनि लगभग अलिक जाँगरीलेको घरमा सफा हुन्थ्यो, नत्र झारले छोपिराखेको अवस्थाहरू थियो
मेयर पनि त कति जनताको घर अगाडि पुग्दैन थियो होइन, पुग्नुहुन्न थियो त्यो।
हो। अनि जब मेयर बनेर आउनुभयो उहाँले श्रम गरेर केही कामहरू गर्नुपर्छ, हाम्रो देश अलिकति पछाडि परेको छ, सरकारको मात्रै हेऱ्यो भने अथवा बजेटको मात्रै काम हेऱ्यो भने नहुने भयो, अलिकति श्रमले केही गर्नुपर्छ भनेर जब उहाँ लाग्नुभयो त्यस बेलादेखि हामी सुरु गऱ्यौँ। अहिले उहाँले गरेको काममा हामी पछि लाएर गर्दाखेरि के छ भने धरानको हिसाबमा हेर्नुपर्दा चाहिँ यो उपलब्धि धेरै छ, धेरै नै उपलब्धि गरिएको छ। किनभने हिजो चाहिँ धेरै कुराको अभाव थियो, भनौँ न मुख्यतः खानेपानीको अभाव थियो, अहिले धेरै सहज भइसकेको अवस्था छ होइन सर। श्रमदानबाटै मात्रै अब माथिबाट आउने बजेटले अलिकति ठुलो यो गरेर लिएर प्रशस्ति गर्नु त बाँकी नै छ, तर श्रमले नै पनि हिजोको दिनभन्दा आज धेरै सहज भएको अवस्था छ। अनि अरू जस्तो भनौँ न अहिले अब संस्कृति श्रम पार्कहरू होइन माथि, त्यसपछि अरू यस्तै मसिना कहाँ कहाँ बिग्रेका भत्केका छन्, यी जति पनि श्रमले भइरहेको छ नि सर, यो चाहिँ के भयो भने देशको अवस्थाले गर्दा यो स्थिति माग्यो।
श्रम संस्कृति।
यो माग्दाखेरि मेयर हर्क साम्पाङले यसको नेतृत्व गरेर उहाँ एउटा उभिदिनु भयो, उहाँले सही निष्कर्ष निकालेर जसरी काम थाल्नुभयो त्यसमा हामी पछि लाएर गऱ्यौँ। यसमा अब हामीले ठिकै राम्रै मानेका छौँ। देशको स्थितिको हिसाबले गर्दा यो हुन पुग्यो, त्यही भएर पनि हामी स्फूर्त रूपमा यसमा लागेका।
तर तपाईँहरू निरन्तर रूपमा काम गरिराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ, तर हाम्रो माननीयज्यूहरूले भ्रमदान पनि भन्नुभएको छ क्या कतिपय कुराहरू नि। अब प्रत्यक्ष हेरिराख्नु भएको छ उहाँहरूले त यहाँ बसेर, यहीँकै माननीयज्यूहरूले पनि भ्रमदान यो भनेर पनि भन्नुभएको छ।
हजुर सर, यसमा के छ भनेदेखि हिजो राजनीतिक दलबाट माननीय हुँदै आउनुभएका माननीयहरू हामीले यहाँ हेरिरहेका छौँ होइन। हिजोको दिनमा हर्क साम्पाङ भन्दा अगाडिको मेयरहरू उपमेयरहरूको पनि हामीले हेरिरहेका छौँ। मेयर साहबहरू भनौँ, साफ त के भन्नु, उहाँहरूमा चाहिँ कस्तो रहेछ भने पार्टीबाट चुनिएर आउने होइन, चुनाव हुनुभन्दा अगाडि अलिकति भ्रम छर्ने, जे यहाँको आवश्यकता छ त्यो कुरा, आवश्यकता परेको कुरा चाहिँ म गर्छु, त्यसको त्यो काम म गर्छु र त्यो तपाईँहरूलाई परिपूर्ति म गर्छु भनेर भोट मागेर जाने। उहाँ गइसकेपछि चाहिँ आएका बजेटहरू कति आउँछन् के आउँछन् हामी जनतालाई थाहा नहुने होइन। उहाँहरू अब त्यही त अहिले यहीँको कुरा गरौँ, यो यति यो मङ्गलबारे चोकको अहिले यो भइरहेको छ यो काम, यति त स्थानीयले पनि यहाँ वडा अध्यक्ष वडा सदस्यहरूले पनि यति गर्न सक्ने काम हो नि त यो।
मङ्गलबारे
तर किन मेयरकै टोली आइपुग्नु पर्ने किन भन्दाखेरि उहाँहरूको चाहिँ के छ भने नीति नियमहरू कुनै काम गर्नु पर्यो भने बजेट छुट्याउने, ठुलो ठुलो बजेट छुट्याएर 5 लाखको काम 50 लाख छुट्यो भने 5 लाखको काम गरेर 45 लाख खाने बानी उहाँहरूको। त्यस कारणले अब के आयो उहाँहरूको मनमा भने अब हर्क साम्पाङले गरेको काम भित्री मनले उनीहरूले राम्रै देखेको छ छनु चाहिँ, त्यो बाहिर चाहिँ के छ भने उनीहरूले त माथिको पार्टीको त्यो प्रसाद खाएको छ नि त, त्यो प्रसाद अब बिना फरकको काम नगरी खाने बानी भएकोहरूलाई चाहिँ उहाँहरूलाई के छ भन्दाखेरि हर्क साम्पाङले गरेको काम भित्री मनमा थाहा छ उनीहरूलाई राम्रो गरेको हो, तर उहाँहरूलाई चाहिँ के भयो भने अब यो काम राम्रो गर्दैछ, यो एजेन्डाहरू उसको राम्रो छ, जनता उसको पछि लागिसकेको छ, यसरी नै उहाँले गर्दै लग्यो भने त हाम्रो चाहिँ पत्ता साफ हुनेवाला छ।
अह
हाम्रो पत्ता साफ भयो भने हामीले ढाँटेर छलेर कसरी खाने त, बजेटहरू कसरी पचाउने, जनतालाई कसरी चाहिँ बेकुफ बनाएर हामी खाने भन्ने कुरा उहाँहरूको हटेर जान्छ नि त।
अह अह
हर्क साम्पाङको भोलि चाहिँ राम्रो आउने हो र जनताले उसलाई एक पक्ष बनाउने हो भने त यहाँ त के छ भने उहाँले त भनेकै छ, धरान मात्र नभएर यो देश चाहिँ भ्रष्टाचार मुक्त बनाउने त उहाँको अभियान नै हो नि त, होइन?
अह अह
त्यसपछि भनेको घुसपेट खान नपाउने, कुनै पनि निकायको कुनै पनि कर्मचारीले घुसपेट खाएको थाहा पाउनु भयो भने त उहाँले त सिधै कारवाही गर्ने हो।
भ्रष्टाचार गर्यो भने लातैले हानेर निकाल्छु भन्नुभएको छ होइन?
उहाँले त भनेकै छ त, मलाई एक रुपियाँ त के, एक रुपियाँमा 100 पैसा हुन्छ, एक पैसा पनि मैले खाएको थाहा पाउनु भयो भने मलाई धरानबाट जुत्ताले हानेर निकाल्नु भनेर पहिले नै भन्नुभएको छ त।
अह अह
तर उहाँले यो कुरा खोज्न चाहिँ खोजिराखेको छ, कहाँ गल्ती भेटौँ र यसलाई करब झ्याप बनाऊँ भनेर।
अह
तर जहाँ सत्य हुन्छ त्यहाँ त त्यो त गल्ती त भेट्ने कुरै भएन। र उहाँहरूको चाहिँ हो त्यो कारणले गर्दाखेरि जसरी यो श्रमलाई चाहिँ भ्रम भन्नुभएको छ नि उहाँले, यो यति स्वत स्फूर्त रूपमा हामीले आफ्नो घरको खाएर हो सर, पहिले पहिले घरको खाएर गरेको होइन।
अह अह अह
अहिले त बरु अलिकति बाहिर बस्नेहरूले चाहिँ त्यहाँ श्रम हुँदैछ, हामी आइपुगेको छैनौँ, अलिकति पैसा त्यहाँ खाँदिनँ है भनेको हुनाले अहिले चाहिँ खाएरै गरेको छ।
अह
तर यसरी गर्दाखेरि उहाँहरूलाई चाहिँ के भयो भने अघि नै मैले भने नि, उहाँहरूको चाहिँ रोजीरोटी खोसिने जस्तै अवस्था, जनताबाट बहिष्कार हुने अवस्था भइसकेको छ उहाँहरूको, भइ नै सक्यो, गरी पनि सक्यो नि त, केही त देखिसक्यो नि त हामीले।
भइ नै सक्यो होइन?
त्यस कारणले गर्दाखेरि यो भ्रमदान हो, श्रमदान होइन भनेर चाहिँ उहाँलाई एउटा विफल बनाउने उहाँहरूको परिपाटी हो। तर के हो भने सत्यको जित अवश्य हुन्छ, उहाँहरूले त्यस्तो भ्रम छर्दैन, जनता अब त्यो भ्रममा पर्नेवाला छैन। र यो हर्क साम्पाङले गरिराखेको कामलाई नराम्रो भन्ने एउटा के छ भने त्यत्रो खानेपानी चारैतिरको खोला खोल्सी खोजेर लिएर एक ठाउँ जम्मा गरेर वितरण गर्दा त त्यो पानी त काङ्ग्रेसकोमा पनि गयो, माओवादीकोमा पनि गयो, एमालेमा पनि गयो नि त, होइन?
हो
सबैले खाएकै त छ। अरू यहाँ पार्कहरू बने, यी इत्यादि संरचनाहरू बनेको छ, आय स्रोत नगरपालिकालाई आय स्रोत बनेको छ, होइन, आफ्नै ठाउँको विकासको लागि।
आय स्रोत पनि बन्यो नि होइन? श्रम संस्कृति पार्क
तर भोलि हर्क साम्पाङ यही पदमा रहिरहन्छ भन्ने त छैन नि त।
छैन।
ऊ अझ मरि त खाएर त आएको होइन, ऊ यो पदबाट बाहिर पनि हुन्छ, भोलि गएर मरेर जाने जिन्दगी हो, के उसले यो सबै बोकेर लान्छ र, होइन?
हो हो
त्यस्तै सोच्ने हो भने। तर उहाँहरूलाई डर के भयो भन्दाखेरि सानसानो काममा ठुल्ठुलो भ्रष्टाचार गरेर खाने बानी अब त्यो खान नपाइने भयो भनेर चाहिँ उनीहरूको अघि नै मैले भने मनभित्र चाहिँ राम्रै गरेको थाहा छ, तर पनि बाहिर चाहिँ यो चाहिँ श्रमदान होइन भ्रमदान, उहाँले गरेको नराम्रा छन् भनेर हामीलाई विफल बनाउन मात्रै खोजिएको हो।
उल्टो भ्रम पो फैलाइरहेको होइन त?
उनीहरूले चाहिँ उल्टो भ्रम फैलाइराखेको छ, तर पुरा जनताले बुझिसक्नु भएको छ।
भ्रम फैलाइरहेको।
किनभने हिजोको दिनमा जुन काम भए, हिजो जुन चाहिँ हाम्रो जेनजी आन्दोलनमा जे जे भए होइन, यहाँ क्षति भए, यहाँ मात्र नभएर देशभरि क्षति भएको छ नि त, होइन सर?
तर धरानमा त सरकारी कार्यालयहरू त केही भएन नि त होइन? जेनजीले केही गरेन नि, कारण चाहिँ के रहेछ?
हजुर, यसमा म आउँदैछु। के भयो भन्दाखेरि अब जुन यो क्षति पनि अझै उहाँहरूले त के गरेको छ भने पहिले हामीलाई क्याप्चर गर्नलाई हर्क साम्पाङको टिमलाई, हर्क साम्पाङसँग काम गर्ने मान्छेलाई, स्वतन्त्र मान्छेलाई भनौँ न, यो देशको लागि निष्पक्ष लाग्ने हामी जस्तो युवाहरूलाई पछि पार्नको लागि उहाँले धेरै पहिलादेखि दुनियाँहरू भेर लाउँदै आउनु भएको छ। अहिले अन्तिममा अझै के भयो, अझ अहिले अन्तिममा फेरि अझै के भन्दैछ भने यो यहाँ जति पनि चाहिँ क्षति भएको छन्, जति आगजनीहरू भएको छन्, जति बिगार भएको छ, हर्क साम्पाङको टिमले भनेको छ, खबरदार नचाहिने कुरा नगरियोस्। तिमीहरूलाई यदि तिमीहरूलाई राम्रैसँग सकुशलै राम्रो जनताकै आधारमा बस्न मन छ भने चाहिँ भ्रम चाहिँ तिमीहरूले चाहिँ छर्न छोड्नु। र अब त्यसरी हर्क साम्पाङ टिमले लागेको छ भनेर आरोप लगाएका छन् नि सर। र अझै के भयो भन्दाखेरि धरान यस्तो बलिरहँदाखेरि मेयर साहब काठमाडौँ जानुभयो, त्यो पनि कुरा छ है, त्यो एकछिनमा आउँछु। तर अहिले यहाँ जसरी त्यसरी छरियो, ल यहाँ उहाँहरूको भनाइअनुसार हर्क साम्पाङको टिमले यहाँ धरानमा गरेछ, त्यसमा देशभरि चाहिँ कसले गर्यो त, होइन? देशभरि चाहिँ कसले गर्यो त, तिमीहरूलाई प्रश्न। र यो फसाउने काम चाहिँ बन्द गरियोस् तुरुन्त, त्योभन्दा त्यो तिमीहरूको फेरि छर्लङ्ग त देखिसकेछ, अझै नाङ्गे झार बनाउने दिन चाहिँ नआओस्, मेरो एउटा यो वर्डिङ हो, नाङ्गे झार बनाउने दिन नआओस्। र यहाँको एउटा क्षति नै हेर्नु पर्दा त नेपालभरिमा सबै ठाउँभन्दा जोगिएको त धरान हो।
धरान हो,
यो धरान किन जोगियो भन्दाखेरि अरू ठाउँ हेर्नुपर्छ तपाईँलाई
तर नेताहरूको घर घरमा त आगो लाग्यो नि त।
हो, त्यो लाग्यो, म आउँदैछु त्यो कुरामा पनि।
यहाँ अरू ठाउँ हेर्दा मालपोत यता यी इत्यादि कुराहरू जलेका छन्, नगरपालिका कहीँको बाँकी छैनन्।
छैन छैन।
धरानमा धेरै जोगिएको छ। यो कारण भनेको तिमीहरू झोलेले गर्दा होइन, मेयर हर्क साम्पाङ हुनाले गर्दा चाहिँ धेरै जोगिएको छ। र जसरी तिमीहरूको घरहरू आगो लगाएका छन् नि, यो भनेको तिमीहरूको पापको कर्तुत कराएको, तिमीहरूको पाप निस्केको यो। हिजो तिमीहरू मेयर हुँदा के के गरेको छस्, के के गरिस्, त्यो हामी जनताले हेरिराखेको छौँ नि। जनतालाई लाटो नठान अब कसैले पनि होइन, जनतालाई भ्रम छर्ने काम कसैले नगर। किनभने हिजो तिमीहरू मेयर हुँदा, हिजो तिमीहरू उपमेयर हुँदा तिमीहरूको घरमा चाहिँ ठुलो ठुलो गाडी हुनुपर्ने, जेसिबी हुनुपर्ने, टिप्पर हुनुपर्ने, तिमीहरूको ठुलो ठुलो होटल हुनुपर्ने, तिमीहरू अरूको भन्दा तिमीहरूको यस्ता घर हुनुपर्ने, तिमीहरूको झकझकी बल्ने घर हुनुपर्ने, तर जनताको चाहिँ जस्ताको तस्तै हुनुपर्ने। भनेपछि हिजो तिमीहरूले गरेको कर्तुतको पाप कराएको हो यो। र हर्क साम्पाङले जिम्मा लिनुपर्छ भनेको छस् नि, हर्क साम्पाङले जिम्मा लिने होइन, यो तिमीहरूको बाउहरूले जिम्मा लिनुपर्छ। तिमीहरूको बाउहरू भनेको को भन्दाखेरि केपी शर्मा ओली, शेरबहादुर देउबा, उसको बुढी प्रचण्डहरू हो तिमीहरूको बाउ हो। तिमीहरूको बाउहरूले जिम्मा लिनुपर्छ। किन भन्दाखेरि यो स्थिति देशमा लिएको भनेको तिमीहरूको बाउहरूले गर्दा हो।
तपाईँले यस्तो भनिराख्दाखेरि क्रपझाप बनाउला नि त फेरि।
मैले ओपन दिइराखेको छु नि त। हिजो जुन घटनाको हामीले नाम पनि गएको छ अरे अलि मान्छेहरूको, मैले भनिरहेको छु यो हर्क साम्पाङको टिममा हिँड्ने मान्छेले यदि गल्ती गरेको छ भने हामी सजाय भोग्न तयार छौँ, हामी कसैलाई गुहार माग्दैनौँ। फेरि यो पार्टीको झोलेहरूले के सोच्छ भन्दाखेरि, उनीहरूको त के छ भन्दाखेरि पार्टीको मान्छेले चाहिँ बलात्कारै गरेर गए पनि पक्रेको छ भने पनि अघि माथिको टाउकोले फोन गरिसक्छ, त्यो चाहिँ मेरो मान्छे है, त्यसलाई नथुन्नु भनेर। तर हर्क साम्पाङको टिममा हिँड्ने मान्छे त्यो खालको होइन। हामी ओपन, हामीले गल्ती गरेको छौँ भने लगेर थुन्दा हुन्छ, हामीलाई खबर मात्रै पठाइयोस्, हामी आफै आउन तयार छौँ, हामी कसैले गुहार्दिनौँ। र यो टिममा कसैले चाहिँ तँ मेरो मान्छे भनेर पनि भन्दैन, त्यो छ। त्यस कारणले गर्दाखेरि जसरी हर्क साम्पाङलाई अहिले लागेको छ त्यो कुराहरू बन्द गरियोस्। हामीले धेरै अनुहारहरू हामीले पनि चिनिरहेका छौँ। यति ख्याल रहोस् कि तिमीहरूको मात्रै यो संसार, तिमीहरूको मात्रै सत्ता होइन, यो देश हाम्रो पनि हो। त्यस कारणले गर्दा तिमीहरू पनि अलिकति राम्ररी बोलेर बस्नु होला, अलिकति बचेर बस्नु होला। म किनभने कति भइसक्यो अब हामीले नगरेको गल्तीहरूमा तिमीहरूले दुनियाँ आरोप लगाउने, निवेदन हाल्ने, पक्राउने, तिमीहरूको घर जलाएको, तिमीहरूको यो क्षति गरेको भनेको तिमीहरूकै विरोधीहरूले हो। एमालेको चाहिँ काङ्ग्रेसले गरेको छ, काङ्ग्रेसको घर चाहिँ एमाले गरेको छ। तिमीहरूको रिस पुकापोक जेनजीको आन्दोलनलाई मौका छोपेर यो तिमीहरूकै हिजोको विरोधीहरूले यो सबै गरेको छ। र क्षतिपूर्ति भनेको चाहिँ कसैले नभएर यो तिमीहरूको बाबुहरूलाई तिराउनु, तिमीहरूको बाबुआमालाई माग्नु। जसरी तिमीहरूको बाबुआमाले घरमा सुरुङ खनेर पैसाहरू राख्ने, घर भरेर दुई तिनवटा कोठा ढुडियाएर पैसाहरू राख्ने होइन, कति भेट्यो, कसकोमा भेट्यो, यो त छर्लङ्ग देखेको कुरा हो नि त। हिजो शेरबहादुर देउवाको बुढीले म त एउटा सर्वसाधारण गरिबको छोरा, मेरो छोराले के गरी खान्छ भन्ने मान्छे त्यही होइन। अनिखेर मेरो घर बनाउँदैछु, एउटा काठ किन्ने पैसा छैन भन्ने त्यही होइन।
साथै सन्दर्भमा निकै आएको थियो।
तेरीमा यो आइने, यो थेत्तरो आइने, तर यति देशको माया थियो भने, तेरै बच्चा जस्तो अरूको बच्चा पनि लाग्थ्यो भने, त नेपाल आमा थिइस् भने घरमा ढुडियाएर चार कोठा पैसा भरेर, सुरुङ खनेर पैसा भरेर राख्ने, यही हाम्रो नेपालको विकट ठाउँमा चाहिँ जनताको छोराछोरी खान नपाएको अवस्था छ। स्कुल जाने एक जोड कपडा छैन, त्यस्तो ठुलो ठुलो हेरी हेरी तेरो घरमा महँगो महँगो रक्सी हुनुपर्ने, तेरो घरमा पैसाको गोदाम हुनुपर्ने, अनि त गरिब हो भन्दै हिँड्ने लाचराइ नै होइन। तेरो बुढा अनि प्रचण्डहरूकोमा पनि भेटिएको, दुनियाँ भेटिएको छ। यो भनेको मैले बोलिराख्नै पर्दैन, देखिएको छ हो।
ननी आगो लाग्यो पैसामा।
यिनीहरू सहित अब मैले एउटा कुरा के भन्छु भने, माथिकोहरूले त्यसरी गरेका छन् नि सर, त्यसरी देशलाई त क्याप्चर गरेर जनतालाई गरिब बनाएर जनतालाई दुःख दिएर आफू महलमा बस्ने, यिनीहरूको छोराछोरी 5-7 लाखको ब्याग बोक्ने, 5-7 लाखको जुत्ता लाउने, हाम्रा छोराछोरी स्कुल पढ्न नपाउने, त्यही नेपाली त्यही। अनि तिमीहरूलाई सत्ता चाहिरहनु पर्ने, तिमीहरूलाई सत्तामा भइरहनु पर्ने, तिमीहरूको घरमा पैसाको गोदाम हुनुपर्ने, सुनचाँदी गोदाम हुनुपर्ने, जनता मरिराख्नु पर्ने र अझै टाउको उठाउन खोज्दैछ। ठोक्क तिमीहरूको जिन्दगी अझै जनतालाई ढाक्न खोज्दैछस् र अनुहार देखाउन पनि लाज हुन्थ्यो, कसरी अनुहार देखाएर पनि निस्किँदैछ एक दुईजना मान्छेहरू अझै। तर म के भन्न चाहन्छु भने अब यो कुरै कुरामा कुरा आइगयो सर, हामी भनेको एउटा स्वच्छ नागरिक हो, यो देशको लागि केही गर्छु भन्ने।
महेश बस्नेत भन्ने एउटा डाका गुन्डा छ, र गुन्डालाई जेनजी गुन्डा हो भन्दैछस्, अझै क्षतिपूर्ति जेनजीले तेरो बाबुआमालाई माग क्षतिपूर्ति। साला गुन्डा अरूलाई गुन्डा भनेर हिँड्ने, हिजो तेरो पृष्ठभूमि हामीलाई थाहा छैन, केपीको झोला बोकेर हिँड्ने त बाहिर कुकुरहरू पाल्ने त, गुन्डागर्दी गर्ने त, दिनले नराम्रो काम गरेर हिँड्ने त, अनि आएर अरू जनतालाई गुन्डा, जेनजीलाई गुन्डा भन्ने, अरू जनतालाई चाहिँ मेरो घर स्पिकले गर भन्ने, तेरो घर त पापी। अब त यति कुरा याद रहोस् नेताहरूलाई, फेरि चम्किन र जाग्न खोजेर जनतालाई भ्रममा छर्ने काम गरेर भ्रम छरेर चाहिँ म ठाउँमा पुग्छु भन्ने अझै आशा भरोसा छ भने अहिले त घर मात्रै जलाएको छ, भोलिको दिनमा जेनजी सँगसँगै किसानीहरू हामी जस्तो युवाहरू उठेर तिमीलाई हातखुट्टा बाँधेर तिमीहरू बसेको घरभित्र राखेर आगो लाउने दिनहरू नआओस्। अहिले त तिमीलाई चेतावनी मात्रै हो। र महेश बस्नेतले धेरै फुरफुर गर्दैछ, कतिलाई त मुद्दा पनि हाल्दैछ त्यसलाई बोलेको भरमा, त्यसका केसहरू अनेक कुराहरू छन् होइन। महेश बस्नेतलाई म के भन्न चाहन्छु भने तिमी यदि नेपाल आमाको, नेपाल बाउ आमाको छोरा हो भने एक ठाउँदेखि अर्को ठाउँ एक्लै हिँडेर देखा, हामी जस्तो गुन्डा तेरो कुकुर पछि नलाएर, तर भुक्दै नहिँड, तेरो दिन अलिअलि मात्रै आएको छ, तेरो आँट र हिम्मत थियो भने धेरैलाई धम्काउँदै नहिँड। हिजो मुला कसको छिमेकीकोमा गएर टोइलेटमा लुकेर बसेको छस्, आज म के न के हो भनेर आउँछस् बाटोमा रोडमा। हिजो तेरो आमा रुँगिनस्, तेरो बुढी रुँगिनस्, कोही रुँगिनस्, आफू बाँच्नको लागि भागिस्, अहिले देशको लागि मर्छु भन्छस्। देश बेच्ने काम नगरियोस्। र यदि महेश बस्नेतहरू जस्तो मान्छे यदि तिमीहरू देशको लागि सोध्छ भने तिमीहरूको बाबुआमाकोमा भेटिएको पैसाको स्रोत खोज्नु पर्दैन, त्यो पैसा कहाँबाट आयो भनेर तिमीहरूले कुरा उठाउनु पर्दैन। त खालि जनताको पछि मात्र लाग्ने, तेरो बाउहरूको कुरा गर्नुपर्छ कि पर्दैन? तैँले त्यो पैसा कहाँबाट आयो भनेर त खोजी गर्नुपर्छ कि पर्दैन? त्यसको छिनोफानो हुनुपर्छ कि पर्दैन? अनि अहिले आएर फेरि जनतालाई नै भ्रम छर्ने कामहरू नगरियोस् भनेर मैले माथि भने। अब यहाँ स्थानीय जहाँ अहिले म धरानमा छु होइन सर, म हामी त संसार हिँड्ने मान्छे एक्लै, अब भोलि म सार्वजनिक गाडी चढेर काठमाडौँ जाँदैछु, कसैको दम छ भने मलाई केही गर्दा हुन्छ।
हजुर।
र म जस्तो हिँडेर तिम्रो गुन्डाहरूले सिङ्गल हिँडेर देखा है, ठाउँ ठाउँ देखा तेरो दम छ भने। र अहिले स्थानीयमा चाहिँ के आयो भन्दाखेरि जति आरूहरू लागेको छ हामी स्वच्छ नागरिकलाई, हामी कसैको पक्षमा छैनौँ। भोलि हर्क साम्पाङले भ्रष्टाचार गर्यो, हर्क साम्पाङले नाजायज काम गर्यो भने उसको विरोधमा उभिने पनि हामी नै हो। हामी तिमीहरू जस्तो पार्टीको झोला बोकेर हिँड्ने, नराम्रो गरे पनि राम्रो भन्ने, तिमीहरूकै बाउको खुट्टा डढ्ने गर्ने मान्छे हामी होइन। भोलि गएर नराम्रो काम गर्ने सायद हर्क साम्पाङलाई पनि हामीले नै खबरदारी गर्ने हामी मान्छे हो, हामी कसैको पेवा होइन। त्यस कारणले गर्दाखेरि हाम्रो खालि के भेटिन्छ गल्ती र तल पारौँ भन्ने मात्रै भ्रमहरू नछरियोस्। यहाँको पहिले जसरी एउटा कुरा भनौँ न, हिजोको मेयरहरूको उपमेयरहरूको घरमा होइन उसकै मात्रै भत्किनु पर्ने किन? मेरो नभत्किनुको कारण चाहिँ के हो भन्दाखेरि तिमीहरूको कर्तुत थियो, तिमीहरूको त्यो भ्रष्टाचारको धन थियो क्या। तिमीहरूको घरमा टाली मार्बलले चकास हुनुपर्ने, जनताको घर कटेर पनि नहुनुपर्ने र तिमीहरू चाहिँ ठाउँमा पुग्ने सायद भनेको भ्रष्टाचार गरिहाल्नु पर्ने। अहिले त्यही भएर हर्क साम्पाङ ठाउँमा पुग्यो भने अथवा यहाँ पनि रहिरह भने उसलाई अलिकति पोस्ट राम्रो ठाउँमा पुर्यायो भने त हाम्रो बाजा बजाउँछ, ऊ त भ्रष्टाचार पनि गर्ने, भ्रष्टाचार गर्नेलाई पनि छोड्दैन भनेर तिमीहरूको डर मुटु लगलग कामिराखेको छ। र जसरी ठाउँमा नपुर्याउनको लागि खेल खेलिराखेको छस्, तर एक दिन ठाउँमा पुग्छ, एक दिन तिमीहरू जागिने दिन अवश्य आउँछ, आउँछ, एक आउँछ, दुई आउँछ, तिन आउँछ।
तिम्रा मान्छेले कति बचाउँदो रहेछ, तिमी कति बचेर हिँड्दा रहेछौ, तिमीले भात खाएर भतुवाहरू कति पाल्दा रहेछौ र हामीलाई छेकबार लाउँदा रहेछौ, हामी पनि हेर्दै जान्छौँ। तर एक दिन हाम्रो कब्जामा परौला फेरि, यो मेरो चेतावनी हो। किनभने यो धरान नगरपालिका तिम्रो बाउको पेवा होइन र तिमीले चाहिँ जे गर्दा पनि हुन्छ भन्ने हुँदैन। तिमीले चाहिँ त्यत्रो मिटिङ भइरहेको ठाउँमा कहिले हामीले मुला यस्तो गरेको देख्छौँ, कहिले गरेको देख्छौँ, कहिले मान्छेलाई चिमटेर उकासेको देख्छौँ। हुँदा हुँदा साला एउटा नगर प्रहरी उभिएको ठाउँमा पानी हाल्दै अरे, एउटा वडा अध्यक्ष हुँदा त त्यति शासक छस् त भने भोलि माथि पुगिस् भने तैँले जनतालाई के गर्लास्? तीबाट छर्लङ्ग देखिन्छ। त्यही काम मेयरले गरेको भए यतिखेर तिमीहरूले कति कुरा उडाएर के के बनाइसक्छस्। तर हामी त्यो कुरा होइन देखिरहेका छौँ, देखेको कुरा मात्रै भनेको हो। साला एउटा मुला पानी हालेर खान नसक्ने एउटा नगर प्रहरी एउटा यो देशको लागि हो, कसैको बाउको नोकर होइन। र अलिकति तिमीहरू सत्ता जमाउनको लागि, भ्रष्टाचार गर्नको लागि अराजक हामीलाई भनिरहेको छस्, तर अराजकताहरू तिमीहरूबाट भइरहेको छ।
मनोज मेन्याङ्बो दाईलाई म के भन्छु भने एउटा आग्रह, दाई तपाईँको छोरा र म पनि छोरासँगै मान्छे हो, हामी बराबरी हो। हामी हिँड्दा कतै तपाईँको नामसाम केही काटेर हिँडेको छैनौँ है, तर तपाईँको छोरा हिँडेको बेला अलिअलि हामीले देखिरहेको छौँ, काहीँ के भन्ने काहीँ के भन्ने होइन, ए हर्के हर्के भन्दै घर अगाडि हिँडे पनि हामीले एक दुईचोटि सुनेका छौँ। दाइ तपाईँको छोरालाई अलिकति सम्झाइदिनु होला, हाम्रो दाजुभाइलाई, हामी एउटै दाजुभाइ हो, अलिकति सम्झाउनु होला। त्यो खालको अराजक तिमीहरूले जे गर्दा पनि तिमीहरूको चाहिँ लुक्नुपर्ने, छुपिनु पर्ने, हामीले चाहिँ सानो केही गर भने तिमीहरूले मुद्दा हाल्नुपर्ने, प्रशासन तिमीहरूको गोजीमा हुनुपर्ने, अनेक कुरा चाहिँ तिमीहरूले सत्तामा कब्जा गर्नुपर्ने, राम्रो मान्छे चाहिँ जहिले मर्नुपर्ने, जसरी राम्रो बोल्दै गयो देशको लागि बोल्दै गयो भने चाहिँ तिमीहरूको नराम्रो हुने। हिजो महेश बस्नेतले भन्दै थियो, टङ्क दाहाल भन्ने बिचरा अमेरिकामा छ, उसले एउटा सत्य कुराहरू मात्रै लेख्दै हाल्छ, बोल्छ होइन। देशको लागि राम्रो बोल्ने र देशको लागि राम्रो गर्छु भन्ने त सब यिनीहरूको विरोधी हुँदो रहेछ। अरूलाई पो फन्दामा पार्छु अरे, यो गर्छु अरे, त्यो गर्छु अरे, सबलाई चेतावनी छ यो युवाको, एउटा युवा होइन, एउटा युवा बोल्दैछ तर हजारौँ युवाको यो चेतावनी हो। तिमीलाई हिजोको घटनाले त अलिकति तिमीलाई सतर्क बन भनेर मात्रै छोडिदिएको, फेरि सत्ता कब्जा गर्ने काम, सत्तामा आउने काम, भ्रष्टाचारको जलजालमा फेरि देश फसाउने कामहरू गरियो भने याद रहोस्, तिमीहरू जिउँदो रहँदैन। यो मेरो चेतावनी। जसरी मैले चेतावनी दिँदा दिँदै जसरी तपाईँहरू पार्टीका झोलेहरू, पार्टीका नेताहरू बनाउँदाहरू, गुन्डागर्दी गर्नेहरू जसरी जाग्न खोज्दैछस् नि, अब चाहिँ जेनजी चाहिँ सकिसक्यो, जेनजी भनेको केही पनि होइन भनेर धुलो टकटकाए जस्तै टकटकाउन खोज्दैछस् नि, यति कुरा याद रहोस्, जेनजीको आन्दोलन, युवाहरूको आन्दोलन सकिएको होइन, यो त सुरुवात मात्रै हो, यो त सुरुवात मात्रै हो। खबरदार खबरदार तिमीहरूलाई, यो भनेको सुरुवाती मात्रै हो, सकिएको होइन। त्यस कारणले गर्दा तिमीहरू आफ्नो ठाउँमा अलिकति बाँचेर हिँड्न राम्रो, यो देशमै रहन मन छ भने चाहिँ अलिकति राम्रै तरिकाले र यति रहोस् कि अब जेनजी ब्याक्सरो, यो देशका युवाहरू ब्याक्सरिसके, अब हामी हाम्रै सत्ता कब्जामा आउँछ देश चाहिँ भन्ने लागेको छ भने जेनजीको आन्दोलन सकिएको होइन। जेनजीको आन्दोलन यो सुरुवाती हो, सकिन त बाँकी नै छ। सकिँदा ओर्दा त तिमीहरू पनि रहन्छस् कि रहँदैन सायद यस्तै गतिविधि गरिरहेछ भने। त्यस कारणले म भन्दैछु फेरि पनि युवा र जेनजीको आन्दोलन सुरुवात हो, यो सकिएको होइन। त्यस कारणले फेरि लाग्छ होला यो पार्टीको झोलेहरूलाई त फेरि पनि लाग्छ होला, जेनजीले त लिएको मान्छे चाहिँ राम्रै हुनुपर्ने, राम्रै काम गर्छ भन्नुपर्ने भन्ने होला, तर जेनजी र यो देशको युवाहरूले अहिले आएको नयाँ मान्छेलाई पनि, अहिले आएको कार्यकारी चाहिँ कार्य सम्हालेर बसेको मान्छेहरूलाई पनि यो जेनजीले खबरदारी गरिरहन्छ। उसले पनि भोलिको दिनमा त्यही पारा गर्यो भने उसलाई पनि झार्छ र अहिले आएको पनि सबै जेनजीको पक्षबाट आएको र उनीहरू चाहिँ राम्रो राम्रो गर्छ भन्ने पनि छैन, यति उसलाई पनि खबरदारी गरिरहन्छ। र जेनजीले लिएको एउटा मान्छे छ, अहिले भन्नु हो भने त झन् माथि त अहिले त थानथपना जस्तो मात्रै राखेको छ। आवश्यकता परेको हुनाले हिजोको भ्रष्टाचारीहरूको बुढो नेताहरूलाई फालेर युवा ल्याउने भनेको, तर त्यतिखेरको अवस्थामा अलिकति राम्रो साथ पनि नभएको कारणले गर्दाखेरि, किनभने त्यहाँनिर चाहिँ अहिले थानथपना जस्तो मात्रै छ। त्यस कारणले गर्दा भोलि गएर आउने नयाँ कार्यकारीहरूलाई पनि खबरदारी नै रहिरहन्छ जेनजीको तर्फबाट, युवाको तर्फबाट। तपाईँहरूले पनि गलत बाटो चाल्नुभयो भने, यो देशलाई डुबाउनतिर लाग्नुभयो भने तपाईँहरूलाई पनि खबरदारी गरिरहनेछ र भोलिको दिनमा तपाईँहरूले पनि त्यही पारा गर्नुभयो भने जसरी हिजो घटना भएको थियो भोलिको दिनमा पनि त्यही घटना हुन्छ। हिजोको दिनमा हर्क साम्पाङलाई चाहिँ के भनियो भने काठमाडौँ प्रधानमन्त्री खान गएको पनि, खोज्न गएको पनि भनियो नि। तर यदि हिजोको दिनमा यदि यो देशको माया हुने मान्छेले, यो नेपाल आमाको माया हुने मान्छे जसरी हर्क साम्पाङ काठमाडौँ जानुभयो होइन, उहाँलाई म आफ्नो देश सम्हाल्छु भनेर, तर त्यतिखेरसम्म अहिले केही निस्केन, केही पनि त्यहाँबाट चाहिँ यो निस्केन। त्यस कारणले गर्दा अहिले म बालेन शाहलाई पनि के भन्न चाहन्छु भने, बालेन शाह अहिले साइलेन्ट बसिरहनु भएको छ। तपाईँ कुन खेलमा पर्नु भएको छ अथवा तपाईँ कहाँको खेलमा पर्नु भएको छ, यो देशको यति तपाईँलाई माया थियो भने, यति पदको माया थिएन भने अब आउने कार्यकालमा, अब आउने चुनावमा चाहिँ म हुन्छु, अलिक धेरै बेर रहन्छु, यसमा रहन्न। तर यतिखेर तपाईँ आएको भए 20 वर्ष तपाईँलाई राख्थ्यौँ हामी जनताले। र कुलमान घिसिङ जसरी आउनु भएको छ उहाँलाई पनि हाम्रो एउटा खबरदारी नै छ। तपाईँ जसरी पदमा आउनु भएको छ, जनताको मागमा आउनु भएको छ, तपाईँले आजसम्म राम्रै काम गर्नुभएको छ, आउने दिनहरूमा पनि राम्रै काम रहोस्, यस्तै रहिरहोस्। तपाईँलाई पनि हामीले फेरि हिजो गरेको पाराले चाहिँ तल झार्ने दिनहरू नआओस्।
र बालेन शाहलाई पनि देशको लागि केही सम्झिनु सोच्नु भएको छ भने पदको माया नगर्नुहोस्, आफ्नो देश बनाउन अगाडि निस्किनुहोस्।
हुन्छ, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद छ हजुर।
हस्,
हस्, हुन्छ, हस्।